हुन्छ सबैलाई जय मसीह। ल दाइहरू जय मसीह। ल अगाडि पनि दाइहरू खोइ ल गाडी कुदाउँदैछ त्यही पनि ल सरी।
जय मसीह, जय मसीह।
ठिकै छ। आज चाहिँ हामी आज त डिसेम्बर 24को चाहिँ क्रिसमस इभ मनाउनलाई जाँदैछौँ है। सबैजना आराम सकुशल हुनुहुन्छ भन्ने हामी आशा गर्छौँ। अनि तपाईँहरूको क्रिसमसहरू क्यारोलहरू राम्रो भयो होला। अनि अब भोलिको दिन चाहिँ क्रिसमस छ, सबैतिर प्राय 25मै मनाउँछ होइन। अनि सबैलाई क्रिसमसको शुभकामना, तपाईँहरूलाई पनि शुभकामना है त। ल क्रिसमसको ल आज चाहिँ हाम्रो क्रिसमस इभ छ।
शुभकामना।
अनि 9 बजेदेखि 12 बजेसम्म। अनि त्यसपछि आज के कस्तो हुन्छ अब यसो भिडियो बनाउन मन लाग्यो आजको पनि, त्यही भएर है त। ल हामी भिडियो गर्दै जान्छौँ। अब अहिले चाहिँ बाटोमा छौँ दाइहरू, हामी 5जना जाँदैछौँ। अब अरू कतिजना के कति हुन्छ वहीँ पुगेर थाहा हुन्छ है त। ल साथीभाइहरू। अब चाहिँ हामी आइपुग्न लाग्यो टक्क लाएर। अब आज चाहिँ के बार्बिक्यू छ भन्ने हल्ला सुन्दैछु होइन। बार्बिक्यू फेरि मलाई मनै पर्दैन फेरि है।
पाकेपछि मात्रै मिठो लाग्छ।
त्यही भने बार्बिक्यू भनेको चाहिँ मनै पर्दैन। ल ठिक छ, आइपुग्यो।
बुङ्गुर त म त खान पुग्ने धेरै कहानी बनाएको मलाई
म पनि नखाने, आज त मेरो नि नभेटुन्जेल हो दाइ होइन, अरू थोक हुँदा र
अघि अन्डा पनि तेज दाइले र तपाईँले भन्नु मात्रै जबरजस्ती खाएको
ल ठिकै छ, हामी आइपुग्यो होइन। अब चाहिँ हाम्रो प्रार्थना घरहरू यहाँनिर छ, ट्याक्क आइपुग्यो। सुरु भइसक्यो, तरतिब हुँदै रहेछ। ल ल thank you दाइ, पुऱ्याइयो होइन। ल अब चाहिँ हामी आइपुग्यो। अनि यहाँनिर अब सामानहरू के के छ दाइहरूले निकाल्नुहुन्छ, टेन्सन छैन मलाई। यहाँ पोल्वाको लागि सुरु हुँदैछ जस्तो छ, तरतिब हुँदै रहेछ, कोइला रेडी हुँदैछ। हुन्छ, आज हामी रमाइलो गर्नेछौँ अनि भिडियोमा म तपाईँहरूलाई देखाउँदै गर्छु। यो चाहिँ हाम्रो प्रार्थना घर है त। जय मसीह सबैलाई। 9 बजीबाट स्टार्ट हो। हाम्रो हेड सेफहरू हुनुहुँदो रहेछ नि त। ल ल म काम पनि गर्छु नि दिदी, भर्खर त आउँदैछु। ल यहाँनिर पोरोक रहेछ, यहाँ चिकन। आम्बो, दिदीले रेडी पारिसक्नु भयो यतिको चाहिँ।
मैले होइन हौ, अमितले।
उहाँ चाहिँ हाम्रो ग्याल्ना दिदी, जय मसीह दिदी।
हाई, जय मसीह।
तपाईँलाई पनि मेरी क्रिसमस। यो चाहिँ दीपक भाइको भ्लग हो। खासै त्यति धेरै त बनाउँदिनँ म, कहिलेकाहीँ यस्तै प्रोग्रामहरू हुँदा मात्र हो। ल।
होइन, 780 वर्ष अगाडि प्रोफेसी हुन्छ। के भनेर प्रोफेसी हुन्छ भन्दा नामसहितको प्रोफेसी हुन्छ क्या। यशैया भन्ने अगमवक्ताले चाहिँ के भनेर लगभग लगभग 3500 वर्ष अगाडि येशू ख्रीष्ट जन्मिनु भएको कुराहरू, येशू ख्रीष्ट आउनुहुन्छ है, स्त्रीको सन्तान हुन्छ है भनेर उत्पत्ति 3:15मा उल्लेख भएको जस्तै फेरि यता आएर यशैयाको पुस्तकमा आएर चाहिँ के भनेर उल्लेख गरिएको छ भन्दाखेरि चाहिँ कन्याले चाहिँ गर्भधारण गर्नेछिन्, उनको नाम चाहिँ इमानुएल राखिन्छ। अब यो कुरा चाहिँ कहाँ आएर पुरा हुन्छ भन्दा मत्तीमा आएर पुरा हुन्छ। जस्तो आज
डाँडाहरू खुसी भए गीत गाए रमाए, रुखहरू ताली बजाई ताल मिलाए। डाँडाहरू खुसी भए गीत गाए रमाए, रुखहरू ताली बजाई ताल मिलाए। खोला बग्यो तिरी तिरी चरी गायो, परमेश्वरको काम देखि सारा प्रकृति रमायो। सिरिरी बतास बग्यो मनको पीडा उडाइ लग्यो, निलो आकाशैमा आज मलाई उडु उडु लाग्यो। आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर। आउनुभयो मानिस भएर, बचाउनु भो क्रुसैमा चढेर।
मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। मृत्यु अनि पुनरुत्थानद्वारा आफ्नो ख्रीष्ट येशूले सबै थोकहरूमाथि अधिकार प्राप्त गरे। समुद्रका गहिरा गहिरा स्थानहरू उहाँकै हुन्, पृथ्वीका आधा आधा हिमालहरू उहाँकै हुन्, आकाशका ताराहरू उहाँकै गुणगान गाउँछन्, खोला नाला जङ्गल झरना सबै उहाँमा रमाउँछन्। आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। आउनुभयो मानिस भएर, बचाउनुभयो क्रुसैमा चढेर। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। रमाउने कारण येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ मर्नुभयो पाप लिएर, बौरी उठ्नुभयो विजय भएर। उहाँ मर्नुभयो पाप लिएर, बौरी उठ्नुभयो विजय भएर।
आजको मेहनत हाम्रो।
हातले हालिदिने? ए, चिकन नि हालिदिने हो? दुईटा दुईटा हाल्ने हो?